हेलो गाइस, आज हामी बोटानिकल गार्डनको यात्रा सुरु गर्दैछौँ। अहिले चाहिँ हामी यहाँ बाटोमा छौँ र अब बिस्तारै हजुरहरूलाई अपडेट गराउँदैछौँ हामी कहाँ जान्छौँ भनेर। हाम्रो यात्रा चाहिँ अगाडि बढिसकेको छ र बाटोमा हामी आउँदाखेरि हाम्रो ड्राइभर गुरुजी हुनुहुन्छ यता विशालजी। विशालजी के छ भन्नु छ?
हेलो, सबलाई ठिकै छ। आज चाहिँ भाइले धेरै दिनदेखि प्लान गरिरहेको थियो यता जाउँ भनेर, अनि आज चाहिँ लकिली हामी टाइम मिलाएको छ। सो आज चाहिँ बोटानिकल गार्डन फुलसुल यसो हेर्ने, यसो प्रकृतिसँग यसो रमाइलो गर्ने भनेर हिँड्न लाग्दैछौँ। अनि तपाईँहरूलाई हामी त्यहाँ पुगेपछि फेरि क्याचअप गर्छौँ होइन त अशोक ब्रो, के छ?
एकदम एकदम दाजु एकदम। आज यहाँ मौसम पनि अलिकति रमाइलोको दिन छ होइन, त्यति धेरै गर्मी पनि छैन, जाडो पनि छैन गाइजहरू होइन। अनि त्यसपछि प्रकृतिको सुन्दरतामा फुलहरू कस्तो फुलिरह, कस्तो छ मौसम, के के छ चराचुरुङ्गीहरू, बोटानिकल गार्डन भनेपछि अलिकति रमाइलो पनि हुन्छ हिँड्नको लागि, हेर्नको लागि। त्यही भनेर गाइज हामी तपाईँहरूलाई अपडेट गराउँदै गर्छौँ नि है। अहिलेको लागि ल टाटा। अब चाहिँ हामी बालराट गार्डन आइपुगेको छौँ। अनि यहाँ चाहिँ हामीले चराचुरुङ्गीहरू यस्तो मजाले टक्क लाएर यहाँ पानी खाँदै यताउति हिँडिरहेको छ। मौसम ठिकै राम्रो छ र हाम्रो गाडी यहाँ छ टक्क लाएर होइन। यता पानी पनि हेर्न आइन्छ, जहाँ चाहिँ विन्डो लेक भनिन्छ त्यसलाई चाहिँ। र हाम्रो विशालजी यता हुनुहुन्छ यहाँ यसो ह्यान्सी भनेर यता हरियाली।
हेलो गाइस, के छ हालखबर? ह्यान्डसम होइन, म नर्मलीमै यस्तै हो।
नर्मली ह्यान्डसम चाहिँ अलि भन्न मिल्दैन है गाइस, त्यस्तो अब तैपनि अब मानिदिउँ।
मेरो फ्यानहरूलाई थाहा छ नि त, म घर बस्दा नि कस्तो।
त्यही त। यहाँ चरा, यसको नाम के छ विशालजी? यो चराको नाम के हो?
यो चाहिँ स्वान हो होइन, मैले चाहिँ तपाईँको यो ब्रिटिस सरकारी कसले चाहिँ तपाईँलाई दिएको अरे क्या पुरस्कारमा, लाइक टु प्रिजर्भ द्याम टाइपकोले क्या, यो यहाँको प्रजाति होइन भने मैले सुनेको, I don't know अब त्यसमा कतिको सत्यता छ।
हजुर ल हेर्नु सक्नुहुन्छ गाइस, यिनीहरूको नेक चाहिँ जिराफको जस्तो लामो हुन्छ होइन। अनि त्यसपछि टक्क घाँस चाहिँ खाँदो रहेछ मिठो तरिकाले। अनि यसको टक्क नेपालीमा के भन्छ स्वानलाई?
अब हाँस
हाँस, हाँसको एउटा प्रजाति भनौँ न, तपाईँहरूले बुझिहाल्नुहुन्छ हेर्दाखेरि। टक्क यसको बिक चाहिँ रातो हुने रहेछ। अनि त्यसपछि यस्तो छ। हामी यहाँ चाहिँ गेटमा आइपुग्यौँ गाइस। ल हेर्नु, यो चाहिँ हाम्रो बालराट बोटानिकल गार्डन जाने गेट, जहाँ चाहिँ विशालजी उभिनु भएको छ। अनि हामी चाहिँ इन्ट्रान्स।
ल सबैलाई स्वागत छ।
सबैलाई स्वागत छ गाइज, आउनु होला, रमाइलो गर्नु होला। बोटानिकल गार्डनमा बिदाको दिन पारेर घुम्नलाई यस्तो आनन्द आउँछ, मौसम यताउति सबै कुराहरू रमाइलो हुन्छ। रेड कार्पेट हाम्रो लागि भनेर।
रुखहरू पनि बवाल छ होइन,
रुख हेर्नु गाइज, कस्तो लाग्छ तपाईँहरूलाई? खासै राम्रोसँग त यहाँ देखिने रहन्छ, तर हामीलाई हेर्दाखेरि चाहिँ रमाइलो लागिरहेको छ गाइज होइन।
देखिन्छ पछि देखिन्छ बोस।
यो चाहिँ के रेड कार्पेट हो दाजु? भुइँमा हेर्दा चाहिँ रेड कार्पेट जस्तै छ त यार, रातो मार्केटको।
यसलाई मड कार्पेट, यो रातो माटोको कार्पेट हो,
ओके
रातो माटोको कार्पेट होइन त।
ठिकै छ त। यस्तो आज अलिक मान्छेहरूको कमी रहेछ, अलिक हल्का चिसो भएको भएर होला।
त्यो साइनबोर्डमा के लेखेर छ?
तर no cycling, no ball sports, dog must be on the lead रे, त्यस्तो रहेछ नि त।
ए ओके,
हल्का पानी परेको भएर नि होला, हल्का बाटो वेटी वेटी टाइपको छ, त्यस्तै छ गाइज।
अलिक वेट छ।
जाम आउनु अलि अगाडि।
अनि के भयो वनस्पति के खासै रहेन रहेछ है?
आज अब अहिले हेर्दैछौँ हल्का पातहरू चाहिँ देखिरहेको छ, उतातिर यसो हेर्न सक्नुहुन्छ होइन।
ए
त्यहाँ गुलाबको फुलहरू टाइपको भेराइटिजहरू चाहिँ छ, तर अब हेर्दै जाँदाखेरि कस्तो देखिन्छ।
तर हुन नि भर्खर हाम्रो इन्ट्री त हो होइन, अब यहाँ अलिक ठुलै छ, हेरौँ कस्तो कस्तो फुल फुल्छ, नेपालभन्दा कस्तो फरक खालको फुल पाइन्छ भन्ने होइन।
त्यही त रुख, त्यही त
हाम्रो फेरि विदेशी भयो भने चाहिँ त्यही हुँदो रहेछ क्या, लाइक तपाईँलाई चाहिँ हरेक कुरा चाहिँ नेपालसँग यसो कम्पेयर हान्न मन लाग्ने होइन, त्यो देश प्रेमले नै बाँधेको त होला नि होइन।
आफ्नो ठाउँको र यताको, त्यही त एकदम एकदम।
अशोकजी के भन्नुहुन्छ तपाईँ?
ल हेर्नु यहाँ छारे कति ठुलो छ हाम्रो छारे।
बवाल
गर्मी महिनामा त यो त एकदमै आनन्दको दिन एकदम होइन। नेपालको पिपलको रुख भन्दा नि फरक पर्दैन गाइस, ठुलो छ छारे मजाले दिने खालको।
हो
तर जाडो महिनामा चाहिँ अलिकति हावा चलेको र हल्का चिसो चाहिँ बनाउँदो रहेछ गाइस। आज हल्का पानी परेको भएर होला।
अन्त अशोक भाइले टोपी लगाएन त अनि चिसो भयो त यार, मलाई त all of sudden
त्यस्तो चिसो all of sudden चिसो भयो त, ए ठिकै छ त।
ग्र्याब गर्ने हो।
आज एडजस्ट हुने हो, ग्र्याब गर्ने होइन।
आज त मलाई चिसो भइरहेछ, अब यो अचम्मै भयो।
त्यही त रेड कार्पेट जान मिल्छ, हेर्ने भए जाँदा हुन्छ, आउनु त
यता जानु मिल्दैन होइन अहिले? ए यहाँबाट हो, यहाँबाट हो खासमा जाने पार्टी
जताबाट हिँड्दा नि। यो त एउटा एक तरिकाले बगैँचा त हो,
हो, उडेर जाने कुरा आएन, हिँडेर त होला होइन, हिँडिराखेकै छ।
हिँडेरै जाने हो गाइस होइन।
अब यो चाहिँ
हल्का मौसमको कारणले हो कि किन फुलहरू चाहिँ त्यति धेरै देखिरहेको छैनौँ होइन, बिस्तारै फुल्ने प्रक्रियामा चाहिँ छन्।
हो हो यो त के हो हामी त
नामहरू देख्न सक्नुहुन्छ, हरेकको साइन्टिफिक नाम छ। कोही यता जुलोजी भन्छ के भन्छ सब्जेक्ट पढ्नुभएको मान्छेहरूलाई चाहिँ हेर्न, जुलोजी त होइन, बोटानी, बोटानी।
ए जस्तै बोटानी पढ्नेहरूलाई चाहिँ जे होस् फाइदा हुने रहेछ यहाँ।
त्यही त, रोसा रोसा माडामे।
यो त हामी अलिक
यस्तै छ गाइज, गुलाबको फुलहरू हेर्न सक्नुहुन्छ, तर अलि राम्रो छ अहिले, खासै नफुलेको रहेछ है दाजु।
अहिले खासै त्यति फुलको मौसम होइन कि के हो,
फुल झरिसकेको छ त अवस्था त।
झरिरहेछ सायद, चिसो भएर होला यार, चिसो लाग्यो होला नि त, फुलहरूलाई पनि चिसो लाग्छ होला नि त होइन, लिभिङ बिङ हो नि त ब्रो।
ए अँ चिसो, त्यही त, पानी परिराखेको भएर नि होला। ए सही हो, सही हो, सही हो होइन त।
कि के हो गाइज, कमेन्ट गर्नु होला है मैले गलत भनेको छु भने, मलाई थाहा छैन, म खासै म त रमाइलो लागि यसो आएको होइन।
त्यहाँ चाहिँ राम्रो फुल छ त दाजु, त्यतातिर। अँ धुपी सल्लाह होइन त यो।
म यहाँ ए धुपी सल्लाह त्यो छ है, धुपी सल्लाह चाहिँ।
ल हेर्न, क्रिसमस ट्री गाइस
अब के हो हाम्रो अशोकजीले लिड गर्नुहुन्छ त कार्यक्रम?
होइन, ठिकै छ त
ठिकै छ, ठिकै छ भनेको हुन्छ भनेको कि?
एकदम एकदम। तपाईँ हाम्रो भ्लगर विशालजी भएपछि त्यति धेरै फरक पर्दैन नि गाइस।
ल ल।
ल हेर्नु, यो गुलाबको फुल देख्दाखेरि कसको याद आउँछ तपाईँहरूलाई?
अशोकजी पनि पहिले आरजेमा काम गर्नुहुन्थ्यो, पाथीभरा एफएममा काम गर्नुहुन्थ्यो नि तपाईँ?
ओहो होइन कडा, म त्यस्तो गर्थेँ र गाइस। ल हेर्नु त, यो अनुहारले त्यस्तो भन्न सुहाउँछु त। एक
अशोक ब्रोले त्यही भन्नुहुन्थ्यो, पहिले पाथीभरा एफएममा काम गर्नुहुँदो रहेछ।
ल हेर्नु गाइस, थोरै डिटेल पनि दिँदो रहेछ है नि त, यो कुन देशबाट आएको हो होइन, अनि फुल के के बिलिभ गर्न सकिन्छ भन्ने शब्दहरू त्यस्तो लेखेर होइन त।
Oldest roses on the planet रे नि त।
जापान, नर्थ चाइना र कोरियाबाट आएको।
गाइजहरूले पढिसक्नु भयो अब।
त्यही त, यस्तै छ गाइज। हेर्नु त, यहाँ अनौठो रुख देख्न सक्नुहुन्छ नि गाइज। राइट, तपाईँको राइटतिर त हाँगै हाँगाले भरिएको छ यो रुख, तर लेफ्टतिर चाहिँ हाँगा नै छैन कि गाइज। अब काटेर त्यस्तो गराएको भन्नुहुन्छ भने हो, तर के को लागि भनेर चाहिँ बुझ्न सकिँदैन
कुरो त्यस्तो आयो है हाम्रो सरबाट। मलाई आएर पनि हो नि त, हामीलाई हात अलिक उज्यालो देखिन्थ्यो।
गाइज। हाम्रो बाटो चाहिँ यस्तो छ होइन, यो बोटानिकल गार्डनभरि वरिपरि हामीलाई डुबाउनु हेर्नको लागि होइन, बच्चाहरू प्राममा आउनको लागि भनेर र हिँड्नको लागि बाटो छुट्याइएको छ।
हो
अनि जताततै यहाँ चाहिँ एउटा के भन्छ यसलाई, फाउन्टेन भन्छ होइन दाजु, सानो सानो फाउन्टेन रहेछ होइन, त्यति धेरै त छैन पानी।
फाउन्टेन, यस। धेरै भुइँमा भयो क्या, माथि पनि देखाउँ न।
ए ओके, यस्तो छ नि त हाम्रो फाउन्टेन गाइज। ल हेर्नु, चराचुरुङ्गीहरूको आवाज सुन्दाखेरि कतिको मनपर्छ गाइज।
बायोडाइभर्सिटी होइन ब्रो,
ल हेर्नु, थोरै यहाँ डिटेल्स लेखिदिएको छ पढ्ने मान्छेलाई चाहिँ होइन गाइज। अनि माथि चरा कराइराखेको छ यो रुखबाट जुन कता हो, म्याकपाई, विशालजीको फेभरेट चरा गाइज।
म्याकपाई।
ल हेर्नु,
तपाईँको एक प्रकारको चाहिँ कागै हो त्यो, तर कागको पछाडि ढाडमा त सेतो हुन्छ, अनि त्यसलाई चाहिँ म्याकपाई भन्दो रहेछ यहाँ।
हजुर रुखमा कता छ त्यो चाहिँ देख्न सकिरहेको छैन अहिले चाहिँ होइन। हामी हिँड्दै गर्छौँ। ल हेर्नु, एउटा प्रोटेक्सन चाहिँ राम्रो गर्छन् यहाँ यस्तो तारबार लगाएर एउटा फाउन्टेनलाई होइन, सुरक्षाको लागि भनेर। यता विभिन्न प्रजातिको वनस्पतिहरू यता देखिराख्न सक्नुहुन्छ। हरेकै करी प्लान्ट भनेको यस्तो रहेछ गाइजहरू होइन, करीमा हाल्ने भएको भएर करी प्लान्ट भन्न सकेको हुनसक्छ होइन। मिन्ट पनि हरेक प्रजातिको देखिन्छन् यहाँ। एउटा सानो गेट जस्तो विशाल चाहिँ यताउति हेरेर आनन्दले आफ्नो आनन्दले गोजीमा हात राखेर हिँड्नुभएको छ गाइज होइन। ल हेर्नु, यो त तोरीको फुल जस्तो देखिन्छ गाइज, तोरी चाहिँ होइन, तर फुल यसो हेर्दाखेरि चाहिँ तोरीको फुल जस्तै उस्तै उस्तै प्रकारको देखिँदो रहेछ। नजिकबाट जुम गरेर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ त गाइज होइन, टन्नै देखिन्छ यहाँ चाहिँ। रुखहरू चाहिँ ठुला ठुला रुखहरू फरक फरक थरी थरीको छन्, फुलहरू थरी थरीको फरक फरक छन्।
खानेपानीको व्यवस्था रहेछ, पानी त्यहाँ आउँदो रहेछ।
बाटो बनाइरहेको छ, पानी पिउनको लागि व्यवस्था छ र विशालजीले पानी पिउँदै हुनुहुन्छ गाइज। ल हेर्नु, यसो हेर्दाखेरि पानी पनि कतिको चिसो छ विशालजी, पानीको बारेमा भन्नुहोस् त।
यो त तपाईँहरूलाई हो मैले पिइदिएको, एकदम वार्म वाटर छ, त्यस्तो चिसो छैन, नर्मल।
ए त्यस्तो चिसो रहेनछ, ल बाहिर चिसो भए पनि भित्र चाहिँ चिसो रहेनछ पानी
मलाई पनि पानी खानुभन्दा अगाडि त्यही लागिरहेको थियो, तर नर्मलै रहेछ पानी।
है। यो फुल चाहिँ बबाल छ त गाइज होइन, तर अलिकति हेर्दाखेरि चाहिँ अर्कै अर्कै देखिँदो रहेछ। पानी परेर होला, हेर्न सक्नुहुन्छ थोरै पानीहरू भुइँमा देखिरहेको छ।
अलिक ग्लुमी छ आज वेदर
आज अलिकति वेदर त्यति
होइन, घाम लागेको छैन।
हजुर एकदम।
ल हेलो एभ्रिवान होइन, अहिले चाहिँ तपाईँको यो सानो हल्का जस राम्रो फुलहरू फुलिरहेको छ। खासै मौसममा, यो मौसममा चाहिँ फुलहरू मैले त्यही ठुल्ठुलो फुल भन्दा पनि यस्तो साना साना फुलहरू फुलेको देखेँ। सायद आज वेदरले पनि हामीलाई खासै सपोर्ट चाहिँ गरेको छैन, त्यो पनि why not होइन, फ्री टाइममा एउटा कन्टेन्ट पनि भइहाल्छ अनि केही आफूलाई पनि यसो घुम्न फ्रेस हुने भनेर यहाँसम्म आइयो। अनि तपाईँको यो स्ट्याचुहरू छ, यो स्ट्याचु त डेभिडको स्ट्याचु त होइन होला, नर्मल स्ट्याचु जस्तो छ। अनि यो पनि यसो हेरिदिउँ। यता पनि मैले देखेँ होइन, थोरै मोनुमेन्टहरू रहेछ। अनि यो सबै कुरा व्यवस्थित हुन्छ। अब विदेश भनेकै त्यही होला सायद, त्यही विकासकै भनेर हामी पनि आएको होला होइन नेपालीहरू। अनि यस्तो छ मूर्ति चाहिँ। अनि तपाईँको यताको प्यासेज जस्तो जस एकदम व्यवस्थित रूपमा बनाएको जस्तो देखिन्छ। तपाईँको यहाँ दिदी हुनुहुन्छ, जुलिया दिदी, जुलिया एलेन हो उहाँ दिदीको नाम। प्राइम मिनिस्टर हुनुहुँदो रहेछ उहाँ चाहिँ 3 वर्षको लागि।
अस्ट्रेलियन प्राइम मिनिस्टर हो दाजु,
यता दाई हुनुहुन्छ, दाई त्यो स्यान्डी मुडमा, अन्त घाम पनि यो सबै प्रधानमन्त्रीहरू हो क्या हो?
केभिन दाजुको नाम चाहिँ, ऊ पनि प्राइम मिनिस्टर एक्ज्याक्टली।
यसो यहाँ हरेक प्रधानमन्त्रीको रहेछ सायद।
ए ओके, 1996
जस्तै यहाँ जोन विन्स्टन 1996देखि 2007 होइन।
पल जोन
यी दाईको घाँटी चाहिँ अलिक के हो, दारी हो कि हो,
होला सायद।
कडा रहेछ है थोपडा त,
ल यो त हाम्रो हेड टिचर जस्तै रहेछ त गाइस, हेर्दाखेरि चाहिँ यसो
एकदम भयङ्कर डरा। अब यहाँ यस्तो राम्रो मूर्तिहरू छ।
जोन माल्कन
तपाईँको यहाँ दिदी पनि उभिराख्नु भएको छ होइन।
समर
फुलहरू जस बाबा राम्रो फुलहरू छ।
एउटा सजाएर चाहिँ राम्रोसँग होइन मान्छेहरूलाई हेर्नको लागि चाहिँ कस्तो हुन्छ भिजिटर।
अनि
अब यहाँ हरेक बालराटको मान्छेहरू त आउँदैन नि त, यदि बाहिरबाट मान्छेहरू आयो भने चाहिँ यहाँ हरेक प्राइम मिनिस्टरहरूको बारेमा थोरै भए पनि डिटेल पढ्ने, नामहरू थाहा पाउने, कस्तो रहेछ, कति समय काम गरेको रहेछ एउटा गार्डनमा, यसरी सुरक्षा गरेर दियो भने त मान्छेहरूलाई पनि बुझ्न पढ्न धेरै कुराहरू थाहा हुन्छ नि त गाइस।
हो, ए हजुर हजुर एकदम
त्यही भएर एउटा राम्रो प्रोटेक्सन हाम्रो नेपालीहरूले सिक्नुपर्ने भनेको यस्तो पनि हो दाजु जस्तो लाग्छ है मलाई चाहिँ।
है। अनि तपाईँ चाहिँ अब यहाँको संरक्षक पनि हुनुहुन्छ, यहाँ कति आउनुहुन्छ दिनमा भिजिटरहरू?
दिनमा आउँछन् होला सायद 300-400 जति चाहिँ मान्छे आउँछन् जस्तो लाग्छ होइन गाइज, आउँछन्।
साला खाला है, त्यो साधारणतया त्यति आउँछन् है?
त्यो अब मौसम हेरेर पनि हुन्छ, अब सधैँ मान्छेहरू कहिले धेरै होला कहिले थोरै होला, तर नर्मली चाहिँ आउँछन्।
हजुर हजुर,
कति बाहिर बाहिर मेलबर्नबाट सिडनीबाट पनि मान्छेहरू आइरहेको हुन्छ घुम्नको लागि होइन।
ओके, हजुर हजुर,
हरेक ठाउँमा चाहिँ बोटानिकल गार्डनले आफ्नै भ्यालु राखेको हुन्छ, त्यो कारणले गर्दाखेरि ठाउँ ठाउँमा जाने। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ भर्खर फुल रोपेको हो कि जस्तो देखिन सकिन्छ हामीले होइन।
ए हजुर एकदम मेन्टेनेन्स वाइज यो फुलको नाम चाहिँ यो त नेपालमा पनि फुल्छ, मैले नाम बिर्सेँ, पपुलर फुल यो के डालिया सालिया भन्ने त होइन नि यो?
अब यस्तै छ त गाइज। हल्का
के हो, हाम्रो रोबर्ट गोर्डेनजी हुनुहुन्छ यहाँ, ऊ माथि उहाँ हाम्रो म्याडम पनि बबाल छ होइन, सबै कुरा एकदम व्यवस्थित।
सर रोबर्ट गोर्डन ऊ
अनि यहाँ चाहिँ भुइँ छुने रुख भन्छ यसलाई चाहिँ, यो चाहिँ मैले नाम दिएको
म
होइन। अब यसो तपाईँहरूलाई होइन केही कुरा चाहिँ जेन्युनली हो कि होइन भनेर थाहा पाउनु मन छ भने चाहिँ के विषय थाहा पाउनु मन लाग्यो भन्नु, अनि म तपाईँलाई खोजेर भए पनि यसको चाहिँ उत्तर दिने प्रयास गर्छु हाम्रो अशोकजीबाट। होइन अशोकजी?
गाइज अब चाहिँ हामी मेन मुख्य संरक्षण गरेर राखेको फुलहरूको ठाउँमा जाँदैछौँ।
ए हजुर, अब चाहिँ हामी चाहिँ अलिक ग्रान्डमा आयौँ, किन यो राम्रो जस्तो लाग्यो हामीले जसरी सुरु गऱ्यौँ होइन, किनकि एउटा जोर्नी भनेको पनि तपाईँको तलबाट माथिको होस् न भन्ने जस्तै भयो क्या हाम्रो होइन।
हजुर एकदम, हजुर एकदम एकदम।
अब हामी त अलिक व्यापक रूपमा गइरहेको छौँ, अगाडि देख्न सक्नुहुन्छ होइन।
एउटा राम्रो फुलबारी, एउटा राम्रो संरक्षण गरेर राखेको होइन, मान्छेहरूलाई आकर्षण गर्ने भनेकै फुलहरूको भेराइटिज अफ फुल, डाइभर्सिटी त्यहीँ छ।
हजुर हजुर, एकदम हो।
त्यही माथि पनि यहाँ आएर मान्छेहरूले फुल पनि किनेर लान सक्छन्। त्यो एउटा हुन्छ, त्यो फुलहरू बेच मेला लागिरहेको हुन्छ बेला बेलामा, समयमा मान्छेहरू आउने, फुलहरूलाई अवलोकन गर्ने, आफूलाई मन परेको फुलहरूलाई किन्ने होइन।
ए त्यस्तो पनि हुन्छ, ओके। ए हो,
कति मान्छेहरूले डोनेसन पनि गरिरहेको हुन्छ यस्तै समुदायमा राम्रो होस् भनेर, संरक्षणको लागि भनेर।
संरक्षणको लागि भनेर है त्यस्तो।
एकदमै
अन्त ठ्याक्क हामीलाई पानीले भिजाउने अवस्था भएको छ, पानी परिरहेको छ।
पानी चाहिँ हल्का परिरहेको छ गाइस।
अनि हामी त्यो अब एकछिन यो सेडतिर गएर के रहेछ भनेर हेर्नु पऱ्यो, किन भिजिन्छ नि बाहिर बसेर। अनि तपाईँहरूलाई हामी एकछिन हाम्रो सेफ्टी पनि हुन्छ हल्का, अब भिज्नु भएन बाहिर, एकचोटि त्यहाँभित्र लग्छौँ अनि त्यहाँ हेरिन्छ।
Then guys, अहिले चाहिँ हामी फ्रेन्ड्स अफ गार्डन्समा आएको छौँ होइन।
यो तपाईँलाई देखाइहाल्छु म तपाईँलाई यस्तो गरेर जुम इन गरेर होइन, यस्तो छ एकदम मुस्कुराइरहेको फुलहरू होइन। यो तपाईँको फ्रेन्ड अफ the gardens भन्दो रहेछ। अनि मेमोरियलहरू सबै कुराहरू छ। हामी लगभग अब घुमिसक्यौँ यताको ठाउँ चाहिँ। कहाँ लग्न आँटेको त बन्द भइसक्यो।
बन्द रहेछ, मैले भिजिटर इन्फर्मेसन सेन्टर रहेछ दाजु।
होइन। तपाईँको यहाँ यस्तो यस्तो छ, फोटोसोटो खिच्न पाइन्छ नि भाइ, हेर त फोटो खिच्न पाइन्छ होइन?
पहिला सोधौँ दाजु यार, यत्तिकै नखिच्नु, भित्र चाहिँ होइन, त्यहाँ चाहिँ खिच्नु, बरु भित्र चाहिँ एकचोटि सोध्नुपर्छ यार। अन्त सोधेर
त्यहाँ लेखिहाल्छ नि के। अब हामी यहाँ भित्र आइसकेका छौँ, अलिक यहाँ बिस्तारै बोल्नुपर्छ भन्ने कुरा आएको छ, किनकि मलाई डिस्टर्ब पनि हुन्छ होइन। भाइ तिमी पनि बोल्दै गर यार।
एकदम राम्रोसँग फुलहरू राखिराखेको छ हरेक ठाउँहरूमा, मान्छेहरू पनि आफ्नै पाराले घुमिराखेको छ गाइजहरू होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कस्तो मजाले फुल राखेको छ नि है। यहाँ चाहिँ आनन्दले एउटा इन्डोर भन्दा पनि फरक पर्दैन, एउटा
के इम्पोरियम भन्छ यसलाई, के इम्पोरियम भन्छ के भन्छ?
इम्पोरियम सायद होला दाजु, एक्ज्याक्ट शब्द चाहिँ थाहा भएन मलाई होइन।
के भाइ यो चाहिँ?
खै एक्ज्याक्टली यो चाहिँ थाहा भएन दाजु, एउटा समथिङ केही होला सायद।
यो त लुगा निकाल्नु, लुगा सिलाउनु मेसिन जस्तो छ त
अँ यता पनि रहेछ।
होइन?
ए अँ होइन, ह्यान्डक्राफ्टको लागि भनेर।
ह्यान्डिक्राफ्टको लागि रहेछ। ए अँ, तपाईँको यस्तो यस्तो मेसिन छ।
यो मेसिन युज गरेर हामीले यस्तो यस्तो थरी थरीहरू आफै बनाउनु स्किल छ भने त बनाउनु सक्ने रहेछ नि त होइन।
यो त गर्न सकिने कुरा हामी सबैले होइन।
एक्ज्याक्टली। अब यो यहाँबाट बेचेर यही फुलहरूको लागि भनेर राम्रोसँग मान्छेहरूले कलेक्सन गर्छ, अन्त त्यसपछि त्यही नै युज गर्छ। कस्तो आनन्दको ठाउँ कि बाहिर वातावरणबाट कम्प्लिटली एकदम डिस्कनेक्टेड गरेर मात्रै रमाइलो रमणीय ठाउँ, मान्छेलाई आनन्द लाग्ने खालको, धेरै हल्ला पनि छैन, मान्छेहरू पनि छन्, कुराकानी भइरहेछ, सानो एउटा व्यापार बिजनेस जस्तो पनि भइरहेछ।
एकदम
त्यहाँबाट जति कलेक्सन हुन्छ त्यो मान्छेहरूलाई नै गइरहेको हुन्छ। विशालजी, मैले बुझेअनुसार चाहिँ मान्छेहरू चाहिँ यहाँभित्र आयो भने चाहिँ प्रायः चाहिँ धेरै चाहिँ मान्छेहरू फोटो खिच्नेको लागि आउने, एउटा मेमोरी कलेक्सन गर्नुको लागि आउने, त्यस्तो धेरै गर्नुहुँदो रहेछ जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ?
है, हाम्रो पनि हाम्रो पनि अब फोटो यस्तै भिडियो आज कपालमा म त नउठिकन आएको, म त यहाँ सुती सुतीको अवस्थाबाट आएको।
अँ हजुर है, त्यस्तो पो है।
तर हाम्रो अशोक सरले आज आउनुपर्छ सर, हिँडिहाल्नुपर्छ, आज ढिलो गर्नु हुँदैन, सधैँ भयो धेरै भयो कन्टेन्ट नआएको तपाईँको भनेर।
हेर्नु न मजा आएको ठाउँ, रमाइलो भिडियो। एकदम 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 गाइज, कस्तो कस्तो कमेन्ट, कस्तो कस्तो भिडियोहरू हेर्नु मन छ कमेन्टको बक्समा गएर कमेन्ट गर्दै गर्नु होइन।
अनि त्यो मलाई
हामीलाई एउटा सुझाव सल्लाह दिँदा गर्नु, के के सुन्न चाहनुहुन्छ, कस्तो भिडियो हेर्न चाहनुहुन्छ, तपाईँलाई केमा इन्ट्रेस्ट छ होइन, राम्रो राम्रो कस्तो जस्तो मन लाग्छ त्यस्तै कमेन्ट दिनु होइन।
एकदम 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 सरले भनेको एकदम सही हो होइन। तपाईँहरूले हामीलाई हेल्प गर्नुपर्छ हाम्रो प्रोग्राम अलिक ठुलो बनाउन, like we can travel every day for you होइन। अब तर त्यसको लागि चाहिँ च्यानल बिग भयो भने चाहिँ होइन we can deliver होइन ब्रो।
ए
अब म उहाँलाई त म ब्रो पनि भन्छु, सर पनि भन्छु होइन।
एकदम
उहाँ चाहिँ मेरो अहिले समग्रमा कहिले गुरु कहिले बा टाइपको सबै भर्जनमा मलाई ढाल्न सकिने खालको मान्छे हुन्छ म अशोकजी चाहिँ
केपी ल अच्छा कडा यस्तै हो नि त।
होइन।
ल एकदम एकदम एकदम
अशोकजी अब हामीले यता घुम्न बाँकी रह्यो हाम्रो यो डिरेक्सनमा होइन।
ल यता मान्छे छन्, अलि विचार गरेर गर्ने।
हामी यता मात्रै देखाउँछौँ नि त, यता त खासै रहेन रहेछ है।
बन्द गर्नुभयो यता दाजु, मलाई चाहिँ किन अलिक के
हामी बाहिर आइसकेको छौँ।
बाहिरको वातावरण पनि हेर्न सक्नुहुन्छ गाइज होइन।
अहिलेको भन्दा अलिक उज्यालो भएको छ है।
अलि उज्यालो छ र फुलहरू पनि अलि फरक शैलीको छन्, फरक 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 छन् होइन।
हो,
थोरै यहाँ फुलको अलिकति पानीको अभाव हो कि केसको अभाव हो त्यस्तोको लागि भनेर।
टोइलेटहरू यता रहेछ, सबैको व्यवस्थापन छ टोइलेटहरू सबै होइन।
एक्ज्याक्टली।
अनि अहिले चाहिँ
यहाँ तपाईँलाई के मिस भयो जस्तो लाग्छ? मलाई चाहिँ रातो कार्पेट मिस भयो जस्तो लाग्यो कि गाइज। अहिले चाहिँ सिमेन्टेड रहेछ यहाँ।
ए अँ अलि तपाईँ प्राकृतिक रूपमा भन्दा पनि आर्टिफिसियल भाइब्स आयो नि त होइन, किनभने हामी त नेचरसँग कनेक्ट हुन, तर ठिकै छ एउटा होइन।
हजुर एकदमै एकदमै
ऊ अब जस्तै उता बच्चाहरूलाई घुमाउँदै जसरी अगाडि भइरहेछ त्यो गर्न एटलिस्ट सजिलो भयो नि त।
हजुर एकदमै
बच्चाहरूलाई पनि एक्सेसिबल होस् भन्ने होला
एकदमै।
जस्तो लाग्छ मलाई। अनि यो कन्जर्भेटरी रहेछ नि त हामी गएको ब्रो अघि।
हजुर एकदम
अब हामी यताको पनि तपाईँको ए बबाल रहेछ ब्रो यहाँ।
एकदम पोखरी होइन।
यो दामी रहेछ नि त। क्या पहिले हामी कता यता जान्छौँ?
यहाँ हामी हिँड्दै गर्छौँ
यता जाने कि यता जाने?
के
ए त्यस्तो छ होइन गाइजहरू भनेको।
भडा विशालजीले भिडियो खिच्नु भन्छ गाइज, एक नम्बरको आउँछ है भिडियो चाहिँ गाइज।
जस्तै यहाँ यो अघि अब यो त के भन्ने, पछि कुरा गरौँला त्यो विषयमा चाहिँ
ठिक छ ल, जाँदै गरौँ अब गाइज।
होइन। यो चाहिँ पुरै ग्रिन ठाउँ रहेछ क्या ब्रो, नो फ्लावर्स होइन, जस्ट फन्सहरू, यसलाई फन भन्छ होइन।
बवाल के ग्रिनरी फन भन्छ, हामी चाहिँ न्युरो भन्थ्यो गाइजहरू होइन।
मैले पढेको त त्यो त के हो, लाली गुराँस त होइन नि त्यो।
के भयो हो यार दाजु, लाली गुराँसै हो ल, तर अलिक फरक कलरको रहेछ होइन।
ल तपाईँहरूलाई यहाँ नेपालको भाइब छ है यहाँ लाली गुराँस। लाली गुराँसको धेरै कलर हुन्छ नि त, दोस्त, कहाँ रातो मात्र हुन्छ त।
हामीले हाम्रोमा पाउने 100% लाली गुराँस हो गाइज।
लाली गुराँसै रहेछ ल। हाम्रो नेपाली राष्ट्रफुल पनि भेटिएको छ यहाँ,
हेर्नु यति संरक्षण गरेर राखेको छ।
रोडोडेन्ड्रन होइन।
पुरा साइन्टिफिक नाम भन्नुहोस् त दाजु ल।
अझ त रोडोडेन्ड्रन पुरै त किन दिने हो र होइन।
यस्तै गाह्रो पर्छ गाइजहरू होइन।
तपाईँहरूले पनि हल्का इफोर्ट गर्नुहोस् न, कस्तो दामी फुलेको है।
राम्रो देखिएको है, तर कता कता फेरि घन्टी फुल जस्तो नि आउने के।
अनि त्यो आउँछ एउटा फोटो तिम्रो मेरो। ल कहाँ छौ खै तिमी?
ल
खै
म त यता छु त गाइज।
लाली गुराँस आयो कि होइन?
आयो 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 दाजु, ल हेर्नु तपाईँको अनुहार आयो नि, सकिएको that's it.
हो म त राम्रो छैन मान्छे, मेरो चाहिएको होइन मलाई।
ल
ल अब यो चाहिँ अब यहाँ धेरै यस्ता घरहरू छ।
अगाडिको के छ,
यो त के हो, ब्याम्बोले बनाएको घर हो?
ब्याम्बो नै ब्याम्बो स्टिकले बनाएको छ त दाजु।
ब्याम्बो काठ, अर्कै काठले रहेछ है। हल्का यसो कलात्मक रूप दिएको रहेछ यहाँ।
तर कलात्मक होइन,
बरु हामीले भेट्ने ठाउँ त यता हो क्या, जानुपर्ने। हाम्रो अहिले मिसन अर्कै छ हाम्रो, फेरि हामी अलिक क्याचअप गर्छौँ यता हो।
जानुपर्ने त्यही हो। एकचोटि बन्द गर्नु।
अब
welcome back guys, हामी यता सानो कामले यता गएको थियौँ र अहिले यहाँनिर ट्राम पनि हेर्न सक्नुहुन्छ। विशाल दाइले उता ट्राम देखाइराख्नु भएको छ होइन। यता बाटो छ। अनि अब हामी चाहिँ एउटा ब्याम्बो स्टिक, एउटा आर्किटेक्चरल कस्तो अलिकति युनिक खालको घर भनौँ कि के भनौँ, यस्तोमा जाँदैछौँ गाइज होइन। यहाँ चाहिँ मान्छेहरू आएर फोटो खिच्ने, भिडियो गराउने यताउति। यहाँ हेर्न सक्नुहुन्छ यो डिस्क्रिप्सन फर्नरी वर्क देखाइरहेको रहेछ होइन।
त्यो भइसक्यो। उहाँहरू ट्राम देखाइदियो, यहाँबाट देखाउँदै।
ट्राम त बब्बाल छ गाइज, पुरानो मोडलको होइन, पुरानो मोडलको ट्राम हो जुन
तपाईँको बालराट तपाईँको भनेको ठाउँ हिस्टोरिकल ठाउँ हो। अनि यो जमानादेखि कुदेको सायद ट्राम होला सायद। अब अशोकजीले भन्नुहुन्छ के हो
ल त्यो ट्राम मजाले कुदिराखेको छ होइन। यो त इलेक्ट्रिक ट्राम हो गाइज। यो चाहिँ एउटा बालराट सरकारले नै बनाएको हो र जुन चाहिँ तपाईँको एउटा भिजिटर्सलाई इन्फर्मेसन दिनको लागि चाहिँ थोरै सर्टेन एरियामा मात्र चल्ने गर्छ, धेरै चाहिँ गर्दैन, एउटा पब्लिकको लागि हो, डेजिग्नेटेड एरियामा मात्र रन हुने गर्छ। अनि यहाँ चाहिँ ट्राम टिकट चाहिँ $15 रहेछ गाइज होइन। म पहिला चल्दाखेरि चाहिँ रमाइलो छ। ल ब्याम्बो स्टिकको घर, ब्याम्बो नै ब्याम्बोबाट बनेको हो जस्तो देखिन्छ कि वुडनबाट बनेको चाहिँ हो रहेछ बरु।
यो ब्याम्बो त होइन होला यो। उडन घर होइन। अब यस्तो
हेर्दाखेरि चाहिँ रमाइलो छ, आनन्दको कुल छ, तर भित्र आउँदाखेरि चाहिँ यस्तै थरी थरीको प्लान्टहरू, थरी थरीको फुलहरू संरक्षण गरेर एउटै के हो यो चराको गुँड जस्तो देखिन्छ त गाइस।
अब यो तपाईँको ह्याङ्गिङ, तपाईँको हामी नेपालमा पनि सजाइन्छ नि त होइन गमलाहरूको पारेखीहरूले।
ह्याङ एक हजुर एकदम
अन्त पारेखीहरूले त यस्तो गर्नुहुन्छ भनेर यहाँ पनि अब यस्तरी अलि एउटा तपाईँको एस्थेटिक लुक दिनको लागि अनि यो घरलाई दामी देखिनु पऱ्यो नि त।
हजुर
अनि प्लान्टले पनि कतिको ब्युटी थप्छ त एउटा घरमा भन्ने सायद त्यो एउटा डिपिक्सन होला क्या देखाउन खोजेको।
एक्ज्याक्टली हो, एकदमै एकदमै हो गाइस। यहाँ चाहिँ मजाले होइन, यहाँ जब फुल फुल्छ त्यसपछि चाहिँ रमाइलो राम्रो देखिन्छ नि त, माथिबाट हेर्दाखेरि तलबाट हेर्दाखेरि। त्यो भएको भएर नि मान्छेलाई अलिकति आकर्षण गर्ने, मान्छे घुम्न आउने, फिडब्याकहरू यताउति हेर्दाखेरि हरेकको यसरी मजाले राखिदिने रहेछ गाइस होइन।
अब आउनु अगाडि बढौँ हामी।
त्यो हो चाहिँ मैले भनेको ब्याम्बो स्टिक गाइस।
अनि तपाईँको यो आऊ हेर्नु, अब घरबाट टक्क बिहान भ्यू पनि थियो बवाल। तपाईँको एउटा ब्याकयार्ड त सायद यस्तो ठुलो हुनुपर्छ भन्ने पनि हो क्या यो, होइन र?
हो एकदम एकदम मजाले टक्क।
किन you need to play होइन, तपाईँको फ्रेस एयर छिरो सबैतिरबाट होइन। अब ग्रान्ड छ, यता फुल पनि फुलिरहेछ, उता हाम्रो लाली गुराँस।
लाली गुराँस अघि हामीले हेरेको फुल चाहिँ यता छ होइन गाइस। त्यही त्यहाँ देख्न सक्नुहुन्छ। हल्का धेरै चाहिँ छैन तर चेस हल्का हल्का चाहिँ छ, यतातिर पनि छ गाइस। मजाको ठाउँ के होइन, कुल फ्रेस एयर दिने खालको एउटा। यहाँ आएपछि छुट्टै तपाईँको विकेन्ड्स वर्क यताउति त्यो एउटा बिजी लाइफबाट चाहिँ मान्छेलाई एउटा पिस प्राप्त गर्ने, अलिकति छुट्टै मनोरञ्जन दिनको लागि चाहिँ मान्छेहरू घुम्न आउने, हेर्ने। प्रायः जसो मान्छेहरू चाहिँ परिवार लिएर एउटा सानो हुन्छ नि, प्राममा बेबी छ भने, बच्चाहरू छ भने चाहिँ प्राममा राखेर ल्याउने, घुम्ने, अलिकति रमाइलो।
ए
यहाँ बेला बेलामा कार्यक्रमहरू पनि भइरहेको छ नि विशालजी, तपाईँलाई याद छ?
ए ए हो, म त खासै त्यसमा चाहिँ मैले मिस आउट भयो होला म, तर I haven't नोन हुन्छ भनेर त सुने हो होइन।
हजुर हजुर
त्यस्तो आएकै चाहिँ छैन म। अब हाम्रो बहिनीहरू उता सबै फुलहरू यस्तो आउनुहुन्छ फोटो खिच्ने ठाउँमा, अगाडि बहिनीहरूले पनि फोटो खिचिराख्नु भएको छ।
म हजुर
अनि तपाईँको यहाँ हाम्रो दुईवटा कलरको देखियो होइन त, हामी लाली गुराँस, यता पिङ्क, यता तपाईँको अलिक अर्कै रङ भन्छ यसलाई, यसलाई गुलाबी भन्छ।
यो यता डार्क पिङ्क भन्दा नि गुलाबी नै होला सायद, अलिकति पानी चाहिँ ठुलै पऱ्यो, ऊ हुन्छ बुढाएर
तपाईँको अब झरी परिरहेको छ। हाम्रो प्रकाश अशोकजीको चाहिँ अलिक पानीमा अलिक समस्या छ भनेर अलिक पानी फोबिक हो सर चाहिँ।
अलिक समस्या पर्छ गाइज, कपाल चिल दुख्छ नि त।
अनि अब यहाँ हामीले फुलहरू त यहाँ देख्न सकिन्छ
बबाल बबाल फुलहरू छ नि त,
होइन, जस्तै तपाईँले यस्तो दामी, तिमी त्यहाँ बस्दै गएर म I will catch you up होइन त। हाम्रो अशोकजीलाई चाहिँ पानीले गर्दा अलिक समस्या आएर अनि उहाँ चाहिँ यता जानु भएको छ। अनि अब यो फुलहरू यस्तो छ बगैँचा होइन, राम्रो राम्रो फुलहरू फुलिरहेछ। यो नामहरू चाहिँ मलाई पनि पार्टिकुलरली थाहा छैन यो चाहिँ, जस बवाल चाहिँ बवालै छ होइन। अब यस्तो खालको फुलहरू अल the way फुलेको छ। तपाईँको अब यो चाहिँ स्कल्पचरहरू हाउस सानो छ यहाँ। अनि हाम्रो अशोकजीले पनि पढिराख्नु भएको छ, उहाँ के के लेखिरहेको छ इन्फर्मेसन
थोरै हिस्ट्रीहरू क्याप्चर गरौँ भनेर गाइज।
भन्नु है। है अब यो यस्तो छ, एकदम एकदम बवालै छ होइन। त्यस्तो आफ्नो बच्चालाई कसरी एउटा म्यानले चाहिँ प्रोटेक्ट गर्छ नि त फ्यामिलीलाई,
एकदमै एकदमै।
त्यो भन्ने कुरा पनि देखियो होला होइन, सायद त्यही देखाउन खोजे जस्तो लाग्यो मलाई चाहिँ। अनि तपाईँको
अनि भयो रेबेका दिदी आउनुभयो,
हाम्रो दिदीले यहाँ हेर्दै हुनुहुन्छ के के हुँदैछ भनेर।
मोडेस्टी दिदी आउनुभयो यता।
यता हाम्रो मोडेस्टी चाहिँ आउनु छ। अनि तपाईँको यस्तोबाट चट्ट आउँदा आउँदै चाहिँ यहाँ रेभुलेसन चाहिँ बबाल आउँछ कि यहाँबाट, यस्तो भ्यू छ क्या होइन।
बब्बाल छ नि त फेरि, I catching view भन्दा फरक पर्दैन गाइस।
अथवा घाम पनि हल्का लागिरहेको छ उताबाट, अब उग्रिँदै गएपछि झन् रमाइलो हुन्छ घाममा चाहिँ।
गाइजहरू यो फुललाई चाहिँ के नाम दिन चाहनुहुन्छ? मलाई चाहिँ कस्तो लाउरे फुल भन्नुहुन्छ खै गाइजहरू।
यो चाहिँ लाउरे फुल हो क्या हो, लाउरे फुल के के भन्छ क्या नेपालमा। अब यो चाहिँ मेरो मम्मीले हो भने त ट्याक्क थाहा पाइनुहुन्थ्यो, किनकि म त त्यस्तो फुलसुल रोप्ने यताउति छैन। त्यस फुल हेर्न त रमाइलो लाग्छ मलाई होइन। अब रोप्ने मान्छेलाई थाहा हुन्छ क्या फुल अलिक प्रेमीहरूलाई होइन।
त्यही त,
फुल हेर्दा आनन्द त सबैलाई आउँछ होइन, तर त्यो रोपेपछि चाहिँ अलिक ज्ञान बढ्छ जस्तो लाग्छ मलाई फुलहरूको होइन। प्रकाश सर, तपाईँको नाम प्रकाश हो कि अशोक हो?
एकदम एकदम एकदम। ए तपाईँले कतिखेर प्रकाश भनेर बोलाउनुहुन्छ, कतिखेर अशोक भनेर बोलाउनुहुन्छ, तपाईँले मेरो न्वारन गर्दै हुनुहुन्छ गाइज।
मैले हजुरलाई अघि भने नि, उहाँ जे नि बन्न रेडी हो क्या, उहाँ त्यस्तो प्रतिभाशाली हो।
एकदम एकदम एकदमै।
तपाईँहरूलाई अब यो उहाँ 360 डिग्री उहाँ फुच्चीहरू बहिनीहरूले फोटो खिचिरहेका छन्। अनि हाम्रो अशोक सर अब उहाँ बाघ भएको ठाउँतिर जाने हो, उहाँ त सिंह राशि भएकोले बाघतिरको मोह उसको बेग्लै छ सर होइन।
हाम्रो लाइन होस् गाइज, लाइन एकदम एकदम।
सर तपाईँ सिंह राशि हो नि त,
हेर्नुहोस् गाइज, अनरेबल डेभिड ह्यामले चाहिँ हाम्रो बालराट बोटानिकल गार्डनमा चाहिँ लायन गिफ्ट दिएको रहेछ, त्यही भएर यहाँ यसको मूर्ति बनाएर यहाँ राखिराखेको छ।
गिफ्ट दिएर रहेछ यो लायन कि मूर्ति मात्र?
एकदम एकदमै गाइज, लायनको मूर्ति मात्रै
लायनै होला भन्थ्यो त्यतिखेर, लायन पनि गिफ्ट दिन्थ्यो होला है, होला नि।
है दिन्थ्यो होला। हजुर एकदमै एकदमै।
अब यो हामी एक्जिट डोरतिर आइसक्यौँ। तपाईँको हाम्रो एक्रोस the road चाहिँ वेन्डरी लेक भन्ने छ, अनि त्यसको चाहिँ भ्लग अलरेडी आउट भइसकेको छ, मैले भ्लगमा राखेको पनि छु तपाईँहरूलाई वेन्डरी लेक होइन। त्यो you can go and check out त्यो कुराहरू चाहिँ।
अब के गर्छौँ अशोक सर हामी?
अब हामी एकचोटि एक राउन्ड हान्छौँ गाइजहरू होइन, एकचोटि मस्त लाएर विन्डेरी लेकलाई। अनि त्यसपछि कस्तो हुन्छ आजको दिन हेरेर अनि घर फर्किन्छ होला सायद, त्यस्तै नै छ आजको प्लान होइन गाइज।
हो
कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्दै गर्नुहोस्, के हेर्न मन छ होइन, तपाईँहरूलाई केमा इन्ट्रेस्ट हुनुहुन्छ त्यस्तै कुराहरू चाहिँ राखिराख्नु होला गाइज, हामीलाई सजिलो हुन्छ, हजुरहरूलाई पनि हेर्न मन लागेको चिजहरू देखाउन सक्छौँ हामी होइन।
सानो यसो हजुर हजुर ओके। अब ठ्याक्क अशोक सरले भने जस्तै गर्नु होला। अब हामी चाहिँ यसो लन्च सन्च खाएर यसो रेस्टुरेन्टमा गएर अनि त्यहाँबाट चाहिँ घर लाग्छौँ होला, भोक पनि लागेको छ होइन अशोक सर?
एकदम एकदम,
अनि त्यहाँ आफ्नो मोमो चाउमिन खाएर निस्किन्छौँ। ब्राट अब यस्तो आज तपाईँको पब्लिक होलिडे परेकोले मान्छेहरू छैन, आज मेलबोर्न कप लागिरहेछ। So most of the people are in Melbourne होइन। गाडीहरू यतै यस्तरी आइरहेको अवस्था हो। यो चाहिँ अब म जस्तै पार्किङ गरेँ, गाडीहरू सबै रोकियो क्या होइन। नेपालमा त यस्तो हुँदैन,
तर हुनुपर्छ गाइज अब यस्तो।
हुनुपर्छ त यस्तो हो खासमा।
ल हेर्नु मेरो यहाँ साथी छ गाइज, कौवा
अब यो म्याकपाई नै हो भने जस्तै तपाईँहरूले देख्नुभयो नि, यसको तपाईँको के छ भन्दाखेरि यसको त्यो पछाडि ढाडमा सेतो छ, त्यसले म्याकपाई भयो।
ए म्याकपाई।
Otherwise it would have been a crow.
एकदम एकदम एकदमै। यो
अब के तोप सोप तोप पनि रहेछ नि त ब्रो यहाँ।
थोप यसो गाइजहरूलाई देखाइदिएर आउँ न त होइन। पहिला गोल्ड माइन हुँदाखेरि यहाँ कतिको कस्तो हुन्थ्यो, के हुन्थ्यो, तोपहरू कसरी पकाउनुहुन्थ्यो होइन। यसको हिस्टोरिकल इम्पोर्टेन्स एकदमै धेरै छ गाइज होइन।
लेक वेन्डरीमा स्वागत छ तपाईँहरू सबैलाई। यो पानी अघि मैले खाए जस्तै खाने पानी हो यो।
एकदमै।
अन्त यहाँ त तपाईँको बारुद हालेको छ भित्र भनेर भन्न मिलेन। यहाँ हेर्नु के छ, के देखिएन होला अँध्यारो। अनि यस्तै हो, रमाइलो छ। उता वेन्डरी लेक ठुलै हो, यताको एउटा स्पेसल एट्र्याक्सन हो होइन सर? अरू के भन्नु छ तपाईँलाई लेक वेन्डरीको बारेमा?
अरू त एकदम ठिक छ यार। लेक विन्डर अलिकति गहिरो छ भन्दा सुनिरहेको छु होइन गाइज, आफू त्यहाँ गएर एकचोटि अनुभव चाहिँ गर्न पाएको छैन। स्विमिङ चाहिँ not allowed छ मान्छेहरूलाई होइन, तर यहाँ बोटिङ गर्न चाहिँ मजाले मिल्छ, तर पर्मिसन लिनुपर्ने अवस्था सुनेको थिएँ, त्यस्तै छ गाइज।
हो र? एकचोटि एक झल्को दिउँ न त वेन्डरी लेकको, अनि त्यहाँ हामी चाहिँ साइन आउट हान्नुपर्ने हुन्छ आजको भ्लगबाट।
एकदमै एकदमै दाजु,
खासमा त्यो उहाँ मेरो मित्रै हो, तर कहिलेकाहीँ दाजु भन्नुहुन्छ उहाँले पनि, कहिले भाइ भनिराख्नुहुन्छ होइन।
सम्बन्ध गहिरो छ होइन जताबाट।
सम्बन्ध गहिरो छ, बुझेर बुझि नसक्नु छ, गहिराइ नाप्न गाह्रै छ होइन त सर?
त्यही त विन्डोरीको लेक कति गहिरो छ नि गाइज, आजको दिन पनि त्यस्तै अनुभवको छ क्या, बुझ्न सकिँदैन कतिखेर पानी पर्छ, कतिखेर घाम लगाइदिन्छ होइन, कतिखेर आनन्दको छ, कतिखेर हावा नै हावा चलेर एकदम चिसो भइरहेको छ
हो एकदम एकदम। हो यहाँ त्यही बनकुखुरा देखियो त,
है। वन कुखुरा भन्न मिल्छ र यिनलाई?
खै नेपालमा बनकुखुरै भन्थ्यो यसलाई, यो के हो र के?
ओके, त्यो यो वन कुखुरा भन्दा पनि गाइज अघि मैले सुरुमा तपाईँलाई स्वानहरू देखाएको थिएँ नि जुन ठुलो खालको, त्यो चाहिँ यो मिनी भर्जन, यो चाहिँ बच्चाहरू हो, यो बढेर
ए अहिले ठ्याक्कै अघि अशोक सरले भने चाहिँ देखियो, अगाडि बोटिङ गरिरहेको गाइजहरू देखियो है यहाँ।
एकदम
अब एकचोटि भनेको सरलाई त पुरै यथार्थपरक कुरा मात्र गर्नुहुन्छ होइन, उहाँको छल कपट त्यो छैन।
एकदम
मैले भनेको बनकुखुरा त यिनीहरू नै हुन्, अब यहाँ चाहिँ के भन्दैन् खोइ। अब सरले भने त अघि अर्कै भन्नुहुन्थ्यो। अब त केटाकेटीहरू बोटिङ हान्दैछ,
प्र्याक्टिस बोटिङ होइन त। ल पानीको डेप्थ हेर्न सक्नुहुन्छ गाइज, तर मैले पत्ता लगाउन सक्दिनँ।
त्यो विशाल छ होइन, यो अलि लामो लम्बाइ पनि यसको राम्रै होला, गहिराइ पनि राम्रै छ भन्ने कुरा आएको छ सरबाट पनि होइन।
एकदमै
आज चाहिँ घाम लागेको होला, अझै सुगन्ध थपिन्थ्यो सुनमा।
एकदमै। आज चाहिँ अलिकति मौसमले हल्का साथ नदिएको भनौँ कि आज हामीलाई च्यालेन्जिङ गराएको, तर यस्तै छ गाइज।
तर हामीले कन्टेन्ट ल्याउन ढिला गरेनौँ होइन त।
एकदमै एकदम
हामी मौसमलाई पनि, मौसम एकातिर भए पनि अब त्यही टु लेट भइसक्यो भनेर अशोकजीले चाहिँ होइन we need to make some content भनेर, अनि आज मौसमले साथ नदिए पनि अशोकजीले साथ दिनुभएको छ।
त्यही त एकदमै गाइज हेर्दै गर्नु है, तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ, हामी सधैँ तपाईँहरूको साथमै छौँ।
नत्र तपाईँहरूले हामीलाई कमेन्ट गरेर मेलबोर्नमा के छ त अरू ठाउँ, यहाँ चाहिँ मलाई घुमाउन भन्नुहुन्छ भने चाहिँ भन्नु होला, अनि will look through होइन अन that. अब हाम्रो बजेट सजेट सबैले भ्याउने गरी होइन।
एकदम
अब फेरि हाम्रो यो स्टुडियोमा एडिटिङ सिडिटिङ पनि राखेको छ अहिले त, अनि भाइहरूको पनि खर्च यसो बेर्नै पर्ने हुन्छ हल्का, धेरै त दिन्नौँ होइन, अब किनकि हामी पनि सङ्घर्षरतै हो मान्छे, त्यो पनि अब कसैलाई हुन्छ भने why not भनेर एकजना भाइले चाहिँ एडिटिङको जिम्मा लाएर सानोतिनो हाम्रो स्टुडेन्ट भाइलाई।
त्यही त,
ल ल आजलाई यति गफ गर्दै अब हामी
आजको लागि चाहिँ यति सुरु गाइस है त, एकदम एकदम ल।
के बिट मार्छौँ होइन त? ल अब हामीले बिट माऱ्यौँ है त, होइन त सर?